प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, विशेष अतिथिज्यू र त्यसमा आसीन अतिथिज्यूहरू, साथै किसान दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण चौथो कोदो दिवस 2081 को अवधारणा पत्र मैले प्रस्तुत गर्न गइरहेको छु। कोदोजन्य बालीको उत्पादन, पोषण, सुरक्षा र आयातमा प्रतिस्थापन चौथो परेन। हाम्रो संस्कृति र संस्कारले कुअन्नको रूपमा परिचित गरायो। सामाजिक संस्कारबाट पनि पछाडि पारियो। अध्ययन, अनुसन्धान र प्रविधि विस्तार भएन। कृषक स्तरमा यस बाली प्रवर्धनका लागि उन्नत प्रविधिको पहुँच भएन। उचित मूल्य र सहज बजारीकरणको कठिनाइ रह्यो। कोदो उत्पादनको लागि सरकारको सम्बन्धित तह र निकायबाट निर्देशित उत्पादनको संस्थागत व्यवस्था हुन सकेन। भाते बजार बढ्दै गयो। कोदो रुपैयाँ र 79-80मा 73 करोड 20 लाख, अब 80-81मा मात्र 75 करोड 44 लाख 22,659 रुपियाँ बराबरको कोदो आयात भएको सरकारी तथ्याङ्क छ। कोदो दिवस र महत्त्व र यसको सान्दर्भिकता। कोदोको औषधीय गुणहरू र कोदो अन्य पोषक तत्त्वहरूले गर्दा स्वास्थ्य खानपान सम्बन्धी व्यवहारका लागि कोदोको प्रवर्धन अत्यावश्यक छ। कोदोको परिकारको बारेमा जानकारीको कमी, परिकार बनाउने ज्ञान नहुनाले स्वाद मन नपराउने जस्ता पौष्टिकता, औषधीयपन तथा मानव स्वास्थ्यमा पुर्याउने टेवाबारे ज्ञानको प्रचार गरी यसको प्रवर्धन आवश्यक छ। शिशु खाद्य, वृद्ध खाद्य तथा विभिन्न परिकारको रूपमा विस्तार गर्न सकिन्छ। अनुसन्धानबाट उन्नत प्रविधिको विकास गरी उत्पादन गराउन सकिन्छ। सम्मानित बालीको रूपमा विकास गरी यसको महत्त्वलाई वृद्धि गर्न सकिन्छ। राष्ट्रिय नीतिमा सम्बोधन गराई कोदोलाई मदिरा उद्योगको आधारको रूपमा विकास गर्न सकिन्छ। जलवायु परिवर्तनको न्यून प्रभाव पर्ने भएकोले दीर्घकालीन कृषि बालीको रूपमा विकास गर्न सकिन्छ। जलवायु मैत्री खेती साथै कोदो स्वास्थ्य लाभ र यसको खेतीको लागि उपयुक्तता बारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले 70 भन्दा बढी देशहरूको समर्थनमा भारतको अगुवाई सन् 2021 मार्चमा संयुक्त राष्ट्रसङ्घको महासभाले 2023लाई कोदो अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा साथै कोदोलाई फाइबर, एन्टिअक्सिडेन्ट, प्रोटिन र मिनरलयुक्त खाद्य भनिएको छ। नेपाल लगायतका संयुक्त राष्ट्रसङ्घमा आबद्ध मुलुकहरूले 2023लाई कोदो वर्षको रूपमा मनाइएको थियो। 2078देखि राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल अनाज सहित प्रतिस्पर्धात्मक क्षमता बढाउन जरुरी देखिन्छ। खेतीका लागि उपयुक्त बारे खेती प्रक्रियामा सुधारको मूल्य श्रृङ्खला र बजारीकरण महासङ्घ, ललितपुर महासङ्घ।
स्थानमा समेत खेती गर्न सकिने मौलिक कोदो बाली हाल सङ्कटमा रहेको अवस्थामा समेत कोदो खेतीलाई निरन्तरता दिई मौलिक पर्यावरणीय कृषि सिप बिउको जगेर्ना गर्न एवं परम्परागत कृषि र अभ्यासको संरक्षणमा अनुकरणीय भूमिका खेल्नु भएकाले यहाँको योगदानको कदर गर्दै राष्ट्रिय कोदो दिवस 2081 को अवसरमा उत्कृष्ट कोदो उत्पादक किसानको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। थप योगदानका लागि प्रेरित गर्दछौँ। धन्यवाद।
यता देखाइदिनु त। मलाई आज अत्यन्त खुसी लागेको छ। मसँग धेरै साथीहरू आउनुभएको छ, साथसाथै हाम्रो गोकर्ण रूपाखेती पनि एकजना किसान यहीँ हुनुहुन्छ। म तपाईँहरूलाई आज कोदो दिवसका अवसरमा म कस्तो ठाउँमा जन्मिएको हुँ भन्ने विषयमा केही कुरा राख्न चाहन्छु। म धादिङ जिल्लाको पुरानो सदरमुकाम, अहिले त नीलकण्ठ नगरपालिकाभित्र पर्छ, त्यो बेलामा सोल्न बजार गाउँ विकास समितिमा जन्मिएको, नेवारपानी भन्ने ठाउँमा। म साँच्चै मैले जान्दादेखि नै सानोमा त मलाई मेरो बाबाआमाले भातै खुवाउनु भयो होला, तर मैले जानेदेखि नियमित जस्तो एक छाक कोदोको ढेँडो, दिउँसोको खाजा कोदाको रोटी खाएर हुर्किएको मान्छे। अस्ति मलाई आमन्त्रण गर्न कृषक दाजुभाइहरू जानुभयो, म आज आउन सक्ने अवस्थामा छैन। अहिले प्रधानमन्त्रीज्यूले ठिक 1 बजे अनिवार्य मिटिङमा जानुपर्नेछ, म हिँडी पनि हाल्नु छ। त्यस कारणले मलाई भन्दा पनि विशेष जानकारी र यो विषयमा दखल राख्नुहुने सहसचिवज्यू साथीहरू यहाँ हुनुहुन्छ कृषि मन्त्रालयकै, उहाँहरूको विचार सुनेर मैले केही कुरा राख्न पाएको भए म पनि बढी जानकार हुन्थेँ होला। तर म त्यहाँ जानुपर्ने कारणले पहिला मैले समय लिएर यहाँहरूका बीचमा केही कुरा राख्न चाहेँ। तसर्थ मैले भन्न चाहेको कुरा के हो भने म 8-9 वर्षको छँदा दुवै साग भात खान पाए कहाँ पुगिन्थ्यो होला भएर सोच र त्यो परिवारमा हुर्केको मान्छे। आज हामी कोदाको रोटी खान पाइन्छ, खोले खान पाइन्छ भएर हामी धेरैतिर खल्तीमा पैसा राखेर भौतारिएर हिँड्छौँ। तर संयोग म सांसद भएर आएँ, धेरै पटक मैले मेरै संसदीय दलको क्यान्टिनमा कोदाको खोले र कोदाको रोटी मैले नियमित खाने गरेको छु। मैले यो तपाईँहरूलाई बताउँ, सिंहदरबारमै पाइन्छ, बाहिर जानु पर्दैन। फेरि विगत केही समयदेखि मन्त्रालयले पनि कोदाको रोटी खाने, दिउँसो खाजा चाहिँ त्यसको व्यवस्थापन गर्नु भन्ने परिस्थिति पनि मन्त्रालयमा पनि निर्माण भएको रहेछ, कृषि मन्त्रालयमा। यो संयोग जुरेको हो कि जस्तो लागेको छ। त्यसकारणले आज विभिन्न सङ्घ संस्थाहरू मिलेर चौथो कोदो दिवस 2081 खोकनामा मनाइरहनु भएको छ। त्यही लोभका कारणले यहाँहरूका बीचमा उपस्थित भएको छु। त्यसकारणले म आयोजकप्रति फेरि पनि नमन गर्न चाहन्छु यो अवसर दिलाइदिनु भएकोमा। म लामो कुरा गर्न मैले चाहिनँ। तपाईहरूलाई प्रोत्साहन गर्ने क्रममा मलाई खोकना आउनका लागि जो जो साथीहरू जानुभयो र प्रेरित गर्नुभयो, साँच्चै हो कोदोको उत्पादनले र कोदोको खानाले हाम्रो शरीरलाई अत्यन्त फाइदा पुग्छ। बिहानी हामीले कोदाको ढेँडो खायौँ भने दिउँसो खाजा खानु पर्दैन। एकै पटक बेलुकी हामीले खानामा भेट्न जाँदा असजिलो पर्दैन। बेलुकी चामलको भात खानुहोस्, बिहानी कोदाको ढेँडो खानुहोस्, तपाईँलाई कहिले पनि रोग लाग्दैन। अहिले 18-20 वर्ष पुग्न पाएको छैन, हामीलाई सुगर के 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 कारणले हामी चाहिँ मतलब बढी हस्पिटलतिर उपचारका लागि धाउँछौँ। साँच्चै कोदाको खाना हामीले प्रयोग गर्यौँ, चाहे त्यो कोदाको रोटी किन नहोस्, चाहे त्यो कोदाको भात नै किन नहोस्, हामीले खाने गर्यौँ भने त्यो रोग स्वाभाविक रूपमा हट्छ। त्यसकारणले मैले आज सबै साथीहरूका बीचमा यही नै कुरा राख्न चाहेँ र कोदो बालीको महत्त्वलाई उजागर गर्ने साथीहरू, यसलाई उपभोग गर्ने व्यक्तित्वहरूलाई प्रेरित गर्नका लागि मात्रै हामीले यो काम नगरौँ। हाम्रा पखेराहरू छन् जहाँ सिँचाइको अभाव भएका ठाउँमा कोदो जस्तो सुकै ठाउँमा पनि फल्छ। म तपाईँलाई आजैका दिन भनौँ, मेरो पुरानो सदरमुकाम सुनला बजारको नेवार पानीमा जानुस्, मोटर पुगेको छ, मेरो जमिन बाँकी छ, त्यहाँ मैले अरूलाई कोदो रोप्न र मकै रोप्न दिएको छु। आज पनि कोदो उत्पादन हुन्छ। मेरो घरमा कोदो एक मुरी 30 पाथी 2 मुरी कति आउँछ मेरो भागमा आइपुग्छ। त्यस कारणले गर्दा म त्यो माथि सुनला बजार छोडेर आएँ नि, मेरो जमिनमा कोदो नै उत्पादन भइराखेको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो यो महासङ्घले धेरै पटक प्रयत्न गरेको रहेछ। म त अस्ति भर्खर मात्रै आएको हुँ। तपाईँहरूको आग्रहलाई स्वीकार गरेर मन्त्रालयले यो कोदो दिवस मनाउनका लागि यो साउन 15 का लागि प्रयत्न गर्दै रहेको र संयोग यस्तो जुर्न गयो, जन्मदैमा कोदो खाएर हुर्किया कारणले मैले नै यो प्रस्ताव मन्त्री परिषदमा लिएर जानुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसकारण म यसमा सकेसम्म मेरो तारले भ्याएसम्म श्रावण 15 गते कोदो दिवस सार्वजनिक रूपमै राजपत्रमा निस्कने गरी यसको व्यवस्थापन गर्ने कार्यमा लाग्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र कोदोको महिमाका विषयमा विशेष गरेर कृषि क्षेत्रमा संलग्न हुनुहुने महानुभावहरूले बताउनु हुनेछ, तर म यहाँहरूलाई यति मात्रै भनौँ, तपाईहरूलाई प्रेरणाका लागि कृषि मन्त्रालयको तर्फबाट यसको स्थायित्व र यसमा सबै किसानहरू प्रेरित भएर लाग्ने वातावरण बनाउनका लागि कृषि मन्त्रालयको तर्फबाट सक्दो पहल गर्ने र किसानहरूलाई सहयोग गर्ने विश्वास फेरि पनि यहाँहरूका बीचमा दिलाउँदै।
सबै जम्मैलाई छेकिदिनु भयो, मन्त्रीले खिचाउ, मन्त्री उयो नहुने रहेछ नि।
अलिकति हामीले लाठे मात्रै काम गरे हो नि त।
मेला त त्यही त हो नि भेट हुने बेला त। साउन 15 खाने खिर ए म पनि गएको खाए रानी आएको साउन 15 खाने खिर घरमा छैन लौसी तालु वचन यो मनमा छैन पिर अमिलो मैको हाम्रो दुई बहिनीको यो मनमा छैन पिर।
हेलो, नमस्ते।
र प्रवर्धनमा सञ्चार माध्यमको भूमिका र कोदो सम्बन्धी नेपालमा उत्कृष्ट पुरस्कारको घोषणा गर्नका लागि म अनाजका अध्यक्ष श्री गोपाल आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो पदार्थ राखेर हामीले यहाँनिर लाइटर जलाएपछि यसले एकदमै ठुलो आवाज निकाल्छ। त्यो आवाजले तपाईँको बाँदर, साँच्चै हो बाँदर, बँदेलहरू, यस्ता जङ्गली जनावरहरू सबै भाग्नमा एकदमै मद्दत गर्छ र यो एकदमै नेपालमा बनेको सर्वसुलभ मेसिन हाम्रो चन्द्रगिरी मेसिनरीमा उपलब्ध छ।
धन्यवाद सम्झनाजी। मन्त्रीज्यूलाई धन्यवाद मन्त्रीज्यू हामीले हिसाबले मन्त्रालयको स्तरमा हुनुहुन्छ, हाम्रो किसानहरू हुनुहुन्छ।
यसको प्राइस हाम्रो 2700 रुपियाँ छ। 2700 रुपियाँमा हामीले बाँदर भगाउने मेसिन यहीँ उपलब्ध गराउन सक्छौँ। यो हजुरहरूले चाहिँ फैलाइदिनु होला प्लिज, कृपया। यो साधन एकदमै किसानहरूलाई एकदमै चाहिएको छ।
एकैछिन यो औपचारिक कार्यक्रम छोटोमा सकेर कोदोको परिकार खाएर अनि गन्तव्यमा लाग्ने हाम्रो योजना अनुसार हामी अगाडि बढिरहेका छौँ।
अस्ति एकजना किसान भेट भएको थियो, मैले धेरै ठाउँमा खोजेँ पाइनँ भन्नुभयो उहाँले। ठ्याक्क मैले उहाँलाई दिइहालेँ, लिएर गइहाल्नुभयो। बाँदरले साह्रै दुःख दिने उहाँको गाउँमा पनि। आजभोलिको किसानको एकदम मुख्य समस्या भने हामीले बाली नाली त उत्पादन गर्छौँ, तर काट्ने बेलामा बाली नाली खाएर सबै सखाप गरिदिन्छ।
अलिकति सञ्चार माध्यमले कोदो प्रवर्धनमा खेल्नुपर्ने भूमिकाको बारेमा थोरै
त्यही भएर यो एकदमै उपयुक्त साधन हो।
केही भनाइहरू म राख्न चाहन्छु।
हजुर हजुर, बाँदर भगाउने।
खास गरी हामीले राष्ट्रिय कृषक समूह महासङ्घसँग 100 नेपाली एग्रिकल्चरल जर्नलिस्ट हामी सुत्केरीमा अनाज भन्छौँ भाषाकोमा दुईटा संस्था मिलेर 5 वर्ष अगाडि मात्रै एउटा सहमति गर्यौँ भने कोदोको महत्त्व बुझाउन किसान चर्म महासङ्घले जुन अभियान चलाइरहेको छ त्यो अभियानलाई साथ दिनेछ, संस्थागत रूपले अनाज पनि लाग्नुपर्छ भनेर हामी निर्णय गऱ्यौँ र त्यो निर्णय बमोजिम 5 वर्ष अगाडि चाहिँ हामी कोदो बहस गरेका
यसमा तपाईँको यहाँनिर हामीले यो खोल्ने, यो खोलेपछि यसमा यति बराबर 3-4 ग्राम बराबर कार्बाइड हाल्ने। कार्बाइड हालेपछि यसमा एक बिर्को पानी, मिनरल वाटरको बिर्को एक बिर्को पानी हालेर यो लगाइदिइहाल्ने। यो लगाइदिनु भएपछि यहाँनिर हामीले ग्यास बाल्ने लाइटर हाल्ने, लाइटर अन गर्ने बित्तिकै तपाईँको फोर्सले आवाज आउँछ, ढड्याङ्ग पड्किन्छ त्यसरी। अनि त्यो आवाजले बाँदरहरू जनावरहरू तर्सेर भाग्छ।
यहाँबाट के निक्लिन्छ कि आवाज मात्रै निस्किन्छ?
छौँ। त्यस पछाडि लगातार यो राष्ट्रिय कोदो दिवस
त्यहाँबाट होइन, अलिकति आगोको रात त निस्किहाल्छ।
गोली सोली निस्किने मान्छे लाग्ने ओर्ने त
हामीले
त्यस्तो
त्यस्तो
गणतन्त्रको तहमा, किसानको तहमा, मानवता दिवससम्म,
हुँदैन, त्यो गोली निस्किने जस्तो त
एउटा तपाईँले
आजको
त्यतिको हुँदैन।
अहिले यसलाई यो गर्न मिल्छ तपाईँले यो?
दिवससम्म, किनभने सरकारले अघि मन्त्रीजीले भन्नुभयो सरकारले आजसम्म।
होइन, अहिले त तत्काल नगरौँ।
कोदो रोपिने भएकोले रोप्ने दिवसको रूपमा कोदो दिवस हामीले मनाइरहेका छौँ। र यो मनाउनुमा चाहिँ हामीले सबै सरकारवालाको उत्तिकै भूमिका छ र सञ्चारकर्मीको अझ बढी भूमिका छ भन्ने हामीलाई लाग्छ। किनभने यस विषयमा सचेतना फैलाउन सञ्चारकर्मीहरूको भूमिका उच्च रहने गर्छ। त्यसैले हामीले यो वर्ष अनाजले यो वर्ष कृषिमा कलम चलाउने मध्ये खास गरी कोदोमा कलम चलाउने पत्रकारहरू जसले चाहिँ कोदोको विषयमा सचेतना फैलाउन भूमिका खेल्नु भएको छ, उहाँहरूलाई हामीले पुरस्कृत गर्ने, सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। र जस अन्तर्गत हामीले विगत 6 महिना यता र अस्ति 13 गतेसम्म कोदोका विषयमा छापिएका समाचारहरू सङ्कलन गरेर सञ्चारकर्मीहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने भन्ने हाम्रो योजना अनुरूप आज चाहिँ हाम्रो घोषणा मात्रै हो, किनभने हामीलाई अस्ति बेलुकासम्म थुप्रै इमेलहरू प्राप्त भएका छन्। त्यसका आधारमा आज मात्रै ताततातै हामीले चाहिँ यो जुरीले निर्णय गरेको हुनाले आज हामी घोषणा गर्छौँ र घोषणा गरिएका पुरस्कार चाहिँ सञ्चारकर्मीहरूलाई हामी अर्को कुनै दिन कार्यक्रम गरेर कोदो बहसकै श्रृङ्खलाकै रूपमा कार्यक्रम गरेर हामी हस्तान्तरण गर्नेछौँ। र सञ्जनाजीले मलाई यहाँ लिस्ट दिनुभएको छ। यो वर्ष कोदोको विषयमा हामी तिनवटा क्याटेगोरीमा पुरस्कृत गर्ने निर्णयमा पुगेका छौँ। त्योमध्ये लेखनाथ पोखरेलज्यू वरिष्ठ संवाददाता हुनुहुन्छ हिमालय टाइम्सका, उहाँ सर्वोत्कृष्ट कोदो पत्रकार भनौँ है, कृषि पत्रकार, कोदो पत्रकारको रूपमा यहाँ छानिनु भएको छ। उहाँ कृषि क्षेत्रमा लामो समयदेखि, मलाई लाग्छ 15-20 वर्षदेखि कृषिमै लेखिरहनु भएको एउटा चाहिँ उत्कृष्ट सञ्चारकर्मी पनि हो। सर्वोत्कृष्ट पत्रकारको रूपमा उहाँलाई हामीले घोषणा गरेका छौँ। उहाँ उपस्थित पनि हुनुहुन्छ र उपस्थित भएका जतिले उठेर यसो चाहिँ उपस्थिति देखाइदिनु पनि होला। कोही साथीहरू बाहिर पनि हुनुहुन्छ, भ्याली बाहिर हुनुहुन्छ। उत्कृष्ट पुरस्कार चाहिँ हाम्रो ममता थापाज्यू, वरिष्ठ संवाददाता अन्नपूर्ण पोस्ट, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि बधाई छ, धेरै धेरै बधाई ममताजी, लेखनाथ सर। र उत्कृष्ट पुरस्कार मदन पौडेल, कार्यक्रम उत्पादक हुनुहुन्छ उज्यालो 90 नेटवर्कमा, सम्भवतः उहाँ पनि भ्याली बाहिर हुनुहुन्छ भन्ने खबर सुनेको थिएँ। ठिकै छ, उहाँहरूले पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र हामीले तेस्रो र एकदम राम्रो चाहिँ समाचार लेख्नुहुने मध्ये छनौट गरेर 3जनालाई चाहिँ हामी सान्त्वना पुरस्कारको रूपमा हामीले घोषणा गरेका छौँ। तीमध्ये रवि थापा, टक्सार न्युज .कमबाट रवि सर यहाँ हुनुहुन्छ, उहाँलाई बधाई छ। प्रशान्त खड्का हुनुहुन्छ संवाददाता अभियान दैनिक। प्रशान्त उठेर अनुहार देखाइदिनु होला, लजाउनु हुँदैन, कोदोको उत्कृष्ट समाचार तपाईँले लेख्या हो। सरिता थारू रातोपाटी.com, उहाँ पनि भ्याली बाहिर हुनुहुन्छ, चितवनमा छु भन्दै हुनुहुन्थ्यो। र सबै पत्रकारहरूलाई धेरै धेरै बधाई दिँदै कम्तीमा वर्षमा कोदोका विषयमा अझै तपाईँहरूको कलम तिखारिँदै जाउन्। हामी चाहिँ पुनः बधाई दिँदै कुनै अर्को एउटा कार्यक्रममा चाहिँ यहाँहरूलाई सम्मानित गर्ने प्रतिबद्धता जाहेर गर्छौँ।
जसरी हामीले असार 15 गते धान दिवस मनाउँछौँ भने यो अब आजबाट काभ्रेबाट सुरु भएको जस्तो लाग्छ मलाई। यो कोदो दिवस आज यहाँसम्म आउँदाखेरि किसानहरूले यो उहाँहरूको लागि सम्मान पनि हो। र अब हाम्रा भएका बाँझा जमिनहरूमा मलाई त लाग्छ यो रोप्नै पर्छ भन्ने नि लाग्दैन, छर्दा पनि हुँदो रहेछ।
अखिल नेपाल किसान महासङ्घ ललितपुर एक मिनटमा आफ्नो कुरा राखिदिनु हुनको लागि।